Hi everyone, welcome to our मामुको channel. के छ खबर? म त यता सन्चै छु। पाक्नु चाहिँ यो मैले दिनभरि फोहोर गराएको भोटो हो, म अर्को चेन्ज गरेर आउँछु ल एकैछिनमा। हेर्नुहोस्, म यस्तो भएँ, मैले भोटी पनि लगाएँ। मलाई नि यसरी खुट्टा हल्लाउन खुब मनपर्छ। हल्लाइदेऊ त छोरो, खुट्टा हल्लाइदेऊ त। म नि यसरी खुट्टा यसरी फिजाएर सुत्छु नि सधैँ। यस्तो गर्नुपर्छ क्या छोरो, यस्तो। म नि मेरो मामुले यस्तो चाहिँ कहिले पनि कस्तो हाँस्छु म। भित्रबाट गराउँछु है, मामुले भित्रबाट गराउँछ है। ल यहाँ त मामुले सिरानी कस्तो फुल सिरानी देखाउनु भएछ। ल मैले केही गरेको छैन है गाइस, मैले छोएको मात्र छु। गाइज, म चाहिँ मोबाइल धेरै हेर्छु, मोबाइलतिर मात्रै हेर्छु नि म, अनि औँला चुस्छु। मसँग त पेसिफायर पनि छैन, पेसिफायर चुस्यो भने फेरि दाँत कस्तो कालो भएको बिग्रेको देखाएको हुन्छ, अनि बङ्गारा पनि फेसिएको देखाएको हुन्छ। त्यही भएर म त पेसिफायर युज नगर्ने। राम्रो खालको पेसिफायर कहाँ पाउँछ कुन्नी। म त यसरी खुट्टा छुने पनि भइसकेँ। बिस्तारै बिस्तारै म सबै एक्टिभिटिजहरू गर्दैछु। हेर्नुहोस् त, यसरी खेल्छु म त आजभोलि। आहा, अनि नि गाइज, म आजभोलि दिनको 3 टाइम टोइलेट गर्छु नि, त्यो पनि बाख्राको बर्गाउला जस्तै गर्छु। कति धेरै धेरै गर्छु, 4-5वटा बर्गाउला एकचोटि गर्छु, एकचोटि 4-5वटा बर्गाउला गर्छु, त्यस्तै गर्छु। अनि हेर्नुहोस् न, म त जे कुरा पनि यसरी नै खेल्छु, खुट्टाले पनि खेल्छु अनि हातले पनि खेल्छु, अनि मुख आ पनि गर्छु म त टाइम टाइममा। हेर्नुभयो नि कस्तो गरिरहेको छु मैले। हेर्नुहोस् त, हेर्नुहोस् त, मैले हात यस्तो गर्नै हुन्न, उहाँलाई लगिहाल्नु पर्छ। गाइज, अब म सुत्छु होला सायद, मलाई नि निन्द्रा लाग्न थालिसकेको छ। मलाई निन्द्रा लाग्न थालिसक्यो, म त नुनु गर्छु होला, नुनु गर्छु होला, म सुत्छु होला। अहिले भेटौँ ल, हाच बाई। मम्मी आउट अट्क्यो के मेरो यो हात हेर्नुहोस् न, कस्तो प्यालो भएको छ के, यो औँला कस्तो प्यालो भएको छ किन होला। गाइज, मैले भनेको थिएँ नि मेरो छोरा चाहिँ सुतिहाल्छु भनेर, नुनु गरिहाल्यो। यो सिरानी चाहिँ बाबुलाई ऱ्याप गर्ने टालोको सिरानी बनाएको हो कि, साह्रो त साह्रै छ, बलियो हुन्छ मेरो बाबुको टाउको।
त्यही भनेर चित्त बुझाऊ। तर म ल्याइदिन त सक्छु है किनेर, मैले त्यो वास्तै नगरेको के, इग्नोर गरेको के, त्यही भएर। ल गाइज, अब भोलि कन्टिन्यू गरौँला यो भिडियो चाहिँ। अहिलेलाई बाई बाई। म चाहिँ देखिन चाहन्न, म चाहिँ कस्तो एकदम सुत्केरीवाला भइरहेको छु कि म। अब भोलि नुहाइधुवाइ गरेर फ्रेस हुन्छु अनि हजुरको सामु आउँछु। हस्, अहिलेलाई tata, bye bye, good night. अनि के गाइज, म एउटा कुरा भन्छु होइन, यति मासुम अनुहार देख्दाखेरि होइन यस्तो माया लागेर आउँछ नि, यस्तो माया लागेर आउँछ नि, यो मनलाई मात्र थाहा छ कि कस्तो भनेर कि म एक्सप्लेन पनि गर्न सक्दिनँ कि। यो आमा भएपछि बुझिँदो रहेछ नि, यस्तो माया लाग्छ नि, हेरिरहँ लाग्ने कि खालि। I love you मेरो छोरा। Good night. Guys, 15 मिनटको निन्द्रा हो यो। उठिसक्नुभयो हेर्नुहोस् त, निन्द्रै नपुगेर उठेर हेर आँखा झल्देखन्। वाटर पिउनु लाग्छिन्, वाटर। आज पनि जे होस् पानी पिउन थालेको छिन् अलिअलि। त्यो खाना अनुसार हुँदो रहेछ के, त्यो प्युरीहरू खाँदाखेरि, फलफुलको प्युरीहरू खाँदाखेरि चाहिँ खासै पानी नखाने। अनि म चाहिँ फेरि पानी नै खाँदैन होस् भनेर म पानी एड गरेर चाहिँ अलिकति कस्तो अलि पातलो पातलो प्युरी बनाइदिन्थेँ होइन, ठिक्कको बनाइदिन्थेँ। अनि हिजो आज चाहिँ ओट्सको प्युरी बनाइदिएको, ओट्सलाई मजाले तातो पानीमा पकाएर चाहिँ मिक्सरमा बनाइदिएको, त्यो पनि एकदम पातलो प्युरी बनाइदिएको थिएँ तातो पानी हालेर। अनि त्यो चाहिँ फेरि खाएको थियो। अनि त्यो खाँदा चाहिँ फेरि यो पानी चाहियो अरे, पानी खानु पऱ्यो अरे उसलाई। अघि पनि खाएको थियो अलिकति, लगभग 30 ml जति खाएको थियो, अहिले पनि खाइरहेछ। पानी खानु त राम्रो हो नि, धेरै त खान सक्दैनौँ, अलिअलि खानु पर्यो। पोक खाइन् नाइ भन्नु, नखाने भएपछि खान्न भन, छोडिदेऊ, जबरजस्ती छैन। उहाँ त्यो मुन्टो कहाँ आएछ सरेर। ए हो तिम्रो गुड मर्निङ, त्यस्तो राम्रोसँग गुड नाइट मेरो बच्चा भनेर सुताएको बच्चालाई 15 मिनटमा उठ्नु पर्ने। कसरी लिइरहेछ कि उनी, साँच्चीकै पानी खानै मन लाग्यो होला त यसरी। खाएको हेर न, हात तोडेर। होस्, तिर्खा नै लाग्यो रहेछ, त्यही भएर उठेकी हुन् मेरो छोरी भने अरे कि। त्यही त सोचौँ, अब के सोचौँ त होइन, दिमागमा यही आउँछ किन उठ्यो त 15 मिनटमै होइन। उसलाई सुत्न पर्यो भने चाहिँ ऊ जति चलाए पनि उसको आङमा यस्तरी चलाए पनि केही गर्दैन कि, निदाइरहेको छ। त उसलाई निदाउनै छैन भने अलिकति केही आवाज आउनै हुन्न, बिउजिहाल्छ। पोख्यो क्या पानी पुन्टुली। पानी खान्छौ? साँच्चीकै खान मन लाग्यो हो कि के हो? होइन होइन, अब उसलाई चाहिहाल्यो, अब उसलाई बुबु चाहिहाल्यो। यस्तो छ गाइज पारा। यिनीहरूको मुड नै हाम्रो भन्दा छिटो चल्छ कि। हेलो, गुड मर्निङ एभ्रिवान, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म त हेर्नुहोस् त यहाँ मामुले यस्तो गराइदिइसकेको छ, म त गर्न सक्दिनँ यस्तो, मामुले गराइदिइसकेको छ। 2 मिनट पनि मुन्टो अड्डाउन नसक्ने, घिसारिहाल्छ फेरि भुइँतिर। हेर्नुहोस् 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 हेर्नुहोस्, लुके गरे के, लाज मानेको रे, लाज लाज मानेको। सानो पुन्टुले पुन्टुले ओए यता हेर्नु त, उसको डौल के गरे, के गरे अब यस्तो। सुसु पनि गरिसकेछ, नुहाइने अब, नुहाउने, अब नुहाउनु पर्छ। गाइज हेर्नुहोस् त गाइज, मैले नुहाएको हेर्नुहोस् हेर्नुहोस्, आँखै बिहानै नुहाउँछु म त, जाडै मान्दिनँ। हावा चल्छ गाइज, के गर्नु, यस्तो बसेर बसेछु म त, यस्तो भएर हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त। के छ गाइजहरू, के छ? मैले त नुहाएँ हेर्नुहोस् है, तपाईँहरू पनि एकदम बिहानै नुहाउनुपर्छ है, बिहानै नुहाउनुहोस् है तपाईँहरू पनि, म जस्तै गरेर अल्छी नगर्नुहोस् नि फेरि। आया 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 आया, टुक टुक ढुस। हेर्नुहोस् त, तेल लगाएर म कस्तो चम्केको छु। आहा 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 आहा, उठ्यौँ ढुस। क्या के हो जानु, क्या हो? गाइज मेरो छोरा चाहिँ नुहाएर सुतिसकिन्, अब म पनि बाथ लिन जान्छु। मैले पनि नुहाइसकेँ है, बाथ लिइसकेँ मैले पनि। मेरो छोरा उठेछ कि नै हेर्न जान्छु। गाइज गुड मर्निङ, अहिले चाहिँ 9:30 हुन आँट्यो, मैले पनि नुहाइसकेँ। हेर्न सक्नुहुन्छ यहाँको नजारा यस्तो छ। गाइज मैले चाहिँ हल्का हल्का मोइस्चराइजर र सनस्क्रिन लगाएको हो। यही नै हो मेरो के भन्छ नि स्किन केयर। स्किन केयर भने पनि भयो, मेकअप भने पनि भयो। हेर्न सक्नुहुन्छ। ला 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 ला। Good morning, good morning. उठिसक्नुभयो?
भएको त अनि पुन्तुली पुन्तुली सुसु गरिसक्नु भएछ त, उठ्नु भएछ नि हाँस्दै, नत्र किन उठ्नुहुन्थ्यो र? कुटुली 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 हाई गाइज भनिदिउ, हाई गाइज। पन्चुली क्या हो, उठी गयो? तिम्रो लागि खानै पकाएको छैन, हुन्छ पकाइदिने होला। ल तिम्रो प्यान्टी फेरेर म अर्को लगाइदिन्छु, अनि तिमीलाई म खानेकुरा बनाइदिन्छु। हस् म्याम खाने है, अब म्याम खाने। ओके देख्दिनँ त म त, कता छिन् माया, कता छिन्? बाहिरबाट आएर आँखै देखिन्न, कता छिन्, के गर्छिन् यिनले यहाँ? आज अक्षय तृतीया गाइस, आज जे मागे त्यही पुरा हुन्छ अरे। मलाई त केही माग्नु नै आएको छैन, के माग्नु? जस्ट बी पोजिटिभ, आफ्नो कर्म गर्दै गरौँ होइन। पारा हेर्नुहोस् त, यसको पारा हेर्नुहोस् त गाइस, सुत्ने मान्छेको पारा, सुत्ने मान्छेको पारा, सुत्ने मान्छेको। अब मेरो छोरालाई सुताउँछु गाइस।
मेरो छोरा चाहिँ सुत्दैछन् होइन, म उनलाई लोरी सुनाउँछु। मेरो छोरो सुति जाऊ।
गाइज मेरो छोरा चाहिँ सुतिसक्यो। अब हामी चाहिँ आफ्नो कोठामा आइसकेका छौँ, एकछिन आराम गर्नुपर्छ। ऊ चाहिँ होइन काखमा निदाउँछ, अनि भुइँमा सुताइदियो भने यस्तै गर्छ उसले। दुध चाहिन्छ उसलाई, अहिले चाहिँ औँला चुसिरहेछ। एउटा मोजाको त हराएछ गाइज। गाइज यिनी मान्छेका मुडको कहिले पनि विश्वास नगर्नु। यस्तो मस्त निदाएको मान्छे हेर्नुहोस् त, खेल्न लाग्छ अहिले त। नुनु गर्ने होइन जुन म पनि एकछिन आराम गरौँला भनेको त। छोरो मतिर त हेर्दै हेरेछ नि, उति झ्यालतिर हेरेछ। पुन्टुले नुनु गर्ने होइन र, नुनु गर्ने होइन र? के गर्नु गाइज, गाह्रो छ। यस्तै गर्छ कि खालि यस्तै गर्छ, के भरै हुन्न हो। कतिखेर निदाउने हो, कतिखेर मस्त निदाउने हो, कतिखेर एकैछिन निदाउने हो, थाहै हुन्न।
हेरिरहेको क्या अझ मतिर यतातिर फर्केर सुत भने त। छोरो यता फर्क्यौ त, यता फर्क्यौ छोरो, छोरो यता फर्क्यौ त, यता फर्क्यौ न। ए किन भन्यो नमाने होला। अझ हानेको, अझ लात्तीमा हानेको। अझ अझ छोरो यता फर्कौ त छोरो, आऊ। ए सानो नुनु गर्ने सानो, आऊ यता आऊ यता। नुनु गर्नु पर्छ, नुनु गर्नु पर्छ। सुत्ने भने मान्छेको पारा के। सुती जा, सुती जा। बल्ल सुत्नु भयो। भर्खरको इन्सिडेन्ट भन्छु है गाइज म। यो घरमा चाहिँ नयाँ मान्छे सर्न आउनु भएको छ। अनि आज चाहिँ उहाँहरूले यहाँ घर सरेको पूजा लाउनु भएको थियो कि। अनि यहाँ आन्टी भन्दै आउनु भएको थियो प्रसाद दिनलाई। अनि आन्टीहरू त माथि हुनुहुन्छ नि त। अनि मैले हजुर भन्नु न, आन्टी हुनुहुन्न यहाँको, आन्टी हुनुहुन्छ अनि माथि हुनुहुन्छ भन्नु। ए त्यसो माथि गएर छोड, मलाई यो घरको होइन भन्ने माने होला कि के हो थाहा छैन। प्रसाद त दामी रहेछ गाइज। वाउ, हेर्नुहोस् न के भएको आज मेरो छोरालाई, उठिसकेछ फेरि। ओ गड, हेर्नुहोस् यस्तो दिशा कसले गर्छ, साह्रो यस्तो साह्रो छ कि। अब निदाउन त मन लाग्छ होला नि गाइज, मेरो छोरालाई पनि सुत्न मन लाग्छ होला दिउँसो। अब एकछिन निदाएको थियो होइन, अब दिशा गरिहालेछ कि फेरि। म माथि जाने बित्तिकै उठेर दिशा गरिहालेछ। दिशा फेरि कस्तो होला के, दिशा फेरि होइन 3-4 पटक गर्छ कि आज दिनमा, 3-4 पटक। डल्लो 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 बाख्राको बर्गाउला जस्ता डल्ला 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 देखाइहालेँ मैले अहिले हजुरहरूलाई, हेरिसक्नुभयो होला। यो गर्छु है मैले भनेर चाहिँ नहुने रहेछ कि, त्यो आफसे आफ हुने रहेछ। अब मैले यसलाई सुताउनै खोजेँ भने ऊ सुत्दै सुत्दैन, कतिखेर सुत्ला भनेर मलाई इरिटेट मात्र हुन्छ। फेरि आज जे मागे त्यही पुरा हुन्छ अरे, आफूले त केही मागे पनि छैन। मेरो खुट्टा हेर न, उसलाई यहीँ टेक्नु पर्ने कि फेरि यहीँ मेरो औँलामा टेक्नु पर्ने कि उसलाई, सन्चो नै भएन।
12 बजीबाट सुत्न लागेको मान्छे एकैछिन निदाउँछ अनि उठ्छ, अनि एकैछिन निदाउँछ उठ्छ, रुन्छ, कराउँछ, सताउँछ। के गर्दा गर्दा बल्ल अहिले 3 बजे सुतेको छ गाइज। म पनि सुत्छु यार, चलाउँदिनँ मोबाइल सोबाइल, आराम गर्छु। गाइज मेरो छोरा चाहिँ जम्मा 1 आवर सुतेर आइसकेको छ। 1 आवर पनि खै होइन क्या। मेरो माया, पुन्टुनी माया, बेला बेलामा तिमीलाई के हुन्छ, किन रुन्छौ? यहाँ चाहिँ चामल भिजाएको छु, यहाँ चाहिँ दाल भिजाएको छु, यहाँ पिठो मुछेर राखेको छु गाइज। यहाँ चाहिँ छोराको लागि स्पेसल। छोरो चाहिँ यहाँ चिच्याएको चिच्याइ छिन्। के भयो, किन चिच्याएको? गरेको? ल चिच्याउनु त, अब चिच्याउ त। अब सुत्ने होला नि फेरि। हेर्नु न, फेरि दिशा गर्न लाग्यो। कति दिशा गर्छ कि कति दिशा गर्छ, पेट दुख्या होला त गरे। हेर्नु न गाइज, मैले अघि भर्खर देखाएको थियो नि, 12:30 1 बजीतिर होला सायद। फेरि अहिले 5:30 4:30 बजीतिर यस्तो दिशा गरेको के। पेट बिग्रियो होला तर यसको यस्तो साह्रै यस्तो छ कि यस्तो छ। के भयो? थुक लगाइछौ मुखमा? पेट दुख्छ? पेट दुख्छ? गाइज मैले चाहिँ चुलोहरू सफा गरिसकेँ, भाँडा पनि माझिसकेँ। खाना चाहिँ यसमा छ, यसमा रोटी छ, भात छ, मासु अनि दाल छ यसमा। अनि यसमा चाहिँ अचार छ, अघि उता घर सराउने बेला पूजामा दिएको खिर, त्यसपछि हलुवा खाएर अघि 5 बजीतिर खाएको थिएँ नि त, अनि अहिले खान मन लागेन। अब चाहिँ म मेरो छोरालाई लगेर तल जान्छु। अब मेरो छोरा सुत्छ कि, अनि त्यसपछि फेरि आएर खानु पर्ला। जानु चिच्याउ त, ल चिच्याउ त, ल चिच्याइदेऊ त, गरिदेऊ त, गरिदेऊ गरिदेऊ। अरू अरू एक्लै भयो बेला त खुब गरिन्छ त। सुसु गरिसकेछ, छुनाइदिनु कस्तो गर्छ।
अब तल जाम, नुनु गर्ने है, है नुनु गर्ने। यस्तो छ गाइस मेरो हालत। मलाई नि खाना पकाउन 2 घन्टा लाग्छ, 2 घन्टा। ओ my God, 2 घन्टामा कसले खाना पकाउँछ? मान्छेले आधा घन्टामा पकाइसक्छ। पुन्टुली हामी त आइगयौँ, खाना नखाएर आइगयौँ। अहिले पछि खान्छु म त, 9 बजीतिर खान्छु। है बस, अहिले खानासाना खाएर जाने। अहिले तिमी खाना खान आइदिन्छु, नातिलाई कसले हेर्छ तल भन्दै हुनुहुन्थ्यो बाजेले। हामी त आइगयौँ। हाँसे हेर न, हाँसे। के भन्नुहुन्थ्यो अरे? ल अब बुबु खान्छन् कि खानु त्यही नै हो गाइज, अब इन्ड गरौँ है। Bye bye guys, thank you so much अन्त्यसम्म हेरिदिनु भएकोमा होइन। यही नै हो मेरो डेली लाइफ, यही नै चलिरहेको हुन्छ। अनि म भ्लगहरू ल्याउँदै गर्छु, अनि लङ टाइम पछि ल्याएको छु। बाई बाई पुन्टुली, बाई बाई गरिदिउ। बाई बाई गाइज। अब नुनु गरेँ भने म नुनु गर्छु होला भनिदेऊ। ल बाई बाई गाइज।